रंगली रंगलीयट खण्ड्को पहलमा दैलोमा सरकार योजना तक्दाह ग्राम पञ्चायतमा शुरु भयो। खण्ड विकास अधिकारी भारती बराइकको उपस्थितिमा दैलोमा सरकार योजना अन्तर्गत विभिन्न योजनाहरू जस्तै स्वस्थ साथी, खाद्य साथी, तपसिली बन्धु, जय जोहर, एसएससी, एसटी अनि ओबिसी प्रमाणपत्र लगायत 11-12वटा योजनाहरूलाई लिएर गिरेटो पाठशालामा सुरु भएको छ।
तक्दाह रंगली रंगलीयट खण्ड तक्दाहद्वारा आयोजित गरिएको सरकार पश्चिम बङ्गाल सरकारले लागू गरेका यो योजना जसलाई दैलोमा सरकार भनेर भनिन्छ। र तपाईँले मेरो पछिको त्यो उसमा देख्नुहुँदैछ कि आज तक्दाह खण्ड विकास अधिकारीको विशेष पहलमा पनि यो आजको क्याम्प सुरु भइरहेको छ। र प्रथमपल्टको हिजो लन्च भएको यो प्रोग्रामलाई रंगली रंगलीयट खण्ड कार्यालयमा आज सुरु गरिएको छ भने आज तक्दाह ग्राम पञ्चायत या रङ्गलीको क्षेत्रकोहरूलाई लिएर यस कार्यक्रम सुरु गरिएको छ, जसमा भनिएको छ कि दैलोमा सरकार अन्तर्गत कतिपय सरकारी कार्यक्रमहरू प्रायोजन गरिएको छ। त्यसमा कतिवटा कुराहरूमा उपभोक्ताहरूले अथवा आम जनसाधारणहरूले लिएको जुन प्रकारको कार्यहरू छन्, जस्तै यो उसमा आएको छ खाद्य साथी, एससी एसटी सर्टिफिकेट अनि अन्यान्य जति चाहिँ यो खाद्यश्री यो भयो, यो रूपश्री, कन्याश्री र यस्ता यस्ता कार्यक्रमहरू छन् जसको अड्किएर झिझोमा बसेका छन्, त्यो पनि पूर्ण रूपमा यहाँ समाधान हुने बिडिओ साहिबा बताउँछिन् भने यहाँ यस क्याम्पद्वारा नै सबै मानिसहरूको समस्यालाई समाधान गर्ने कोसिस गरिएको छ। दर्शकवृन्द, मेरो पछि देख्नुहुँदैछ कि यहाँको उसमा प्राङ्गणमा यो गोरेटो विद्यालयको प्राङ्गणमा सबै प्रकारको विषयहरूलाई लिएर गरिएको छ, जस्तो कास्ट सर्टिफिकेट, तफसिली बन्धु अनि शिक्षाश्री लगायत जय जोहर पनि यहाँ लगिएको छ। र यसको निम्तिमा उपभोक्ता आम मानिसहरूले आफ्नो समस्या लिएर यहाँ आएका छन् भने यहाँको मेन काउन्टरमा यहाँ दर्शकवृन्द तपाईँले देख्नुहुँदैछ यो मेरो पछिको काउन्टरमा कि त्यहाँ ग्रिभान्सेस सेन्टर राखिएको छ, त्यसमा सबैले आफ्नो समस्यालाई उजागर गर्न सक्नेछन्, आफ्नो नाम रजिस्टर गर्न सक्नेछन् र यस रजिस्ट्रेसनपछि आफ्नो कार्यहरू सम्पादन हुने भिडियो यहाँका तक्दाह खण्ड विकास अधिकारी सुश्री भारती बराइक बताउँछिन्। धन्यवाद।
एक्चेन्ज गर्न पर्यो भने यहाँले 6 नम्बर फर्म भर्न पर्नेछ। विवाह भएर आएका छोरी चेलीहरू जसको रासन कार्ड माइतमा थियो, अब तपाईँ त्यसरी नै फर्म 7।
नमस्कार, म रञ्जना सुब्बा, WDO RR ब्लकबाट। आज यो जुन द्वारे सरकार राज्य सरकारको अभियान छ दैलो दैलोमा सरकार, यो आयोजना आज निम्न माध्यमिक विद्यालय गोरेटोको प्राङ्गणमा आयोजित भइरहेको छ। र यो आयोजितमा सरकारबाट जति पनि स्किम्सहरू छ, योजनाहरू छ, त्यो सबै आफ्नो आफ्नो टेबलमा सजिएको छ। र मेरो तर्फमा आयो मेरो स्वास्थ्य सेवा विभागबाट स्वास्थ्य साथी कार्ड हेल्थ इन्सुरेन्सको आयो।
स्वास्थ्य साथी,
र यसमा पहिलेबाट हाम्रो एसएचजी मेम्बर्सहरूलाई यो सहुलियत थियो, क्याजुअल्सहरूलाई, एडकहरूलाई, सिभिक पुलिसहरूलाई जुन सहुलियत थियो, इभन टिचर्स क्याजुअल टिचर्सहरूलाई पनि जुन सहुलियत थियो, अब चाहिँ यो सहुलियत सीमित नरहेर अब चाहिँ सबैलाई नै के भयो, यो सहुलियत स्वास्थ्य साथीको सहुलियत सबैलाई नै दिने भएको मार्फत आज हामीले यहाँ आएर यहाँका मानिसहरूलाई यो सहुलियत प्रदान गर्न लागिरहेका छौँ। र यसमा के पाइन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ वर्षमा 5 लाखसम्म उनले यो बिमारीको सहुलियत पाउँछ। यो बाहेक पनि राज्यदेखि बाहिर पनि ट्रिटमेन्ट गर्नु गएको खातिरमा 1500वटा अझै हस्पिटल्सहरू छ जहाँ चाहिँ हाम्रा मानिसहरूले निःशुल्क स्वास्थ्यको उनीहरूले के गर्नु पायो, स्वास्थ्यको
उपभोग।
उपभोग गर्नु पायो। तीको फर्म धेरै अगाडिदेखि नै भर्दै आएको मुताबिक हाम्रा एसएचजी मेम्बर्सले अहिलेसम्म 1564वटा कार्ड पाइसकेको छ, कार्ड होल्डर छ। हुनुपर्ने जम्मा हाम्रो 6073 हो अहिलेसम्ममा, अझ बढ्दै जानेछ। र आशा गर्छु कि अब चाँडै नै बिचबिचमा यो पोर्टलहरू बन्द भएकोले गर्दा हामीले यो के अरे यो स्वास्थ्य कार्ड इन्ट्री गर्नु पाएको थिएन र अब चाहिँ पोर्टल खोलिसकेपछि चाँडै नै के हुनेछ, यसको हेल्थ कार्ड बनिनेछ र सबै मानिसले, हाम्रो जनसाधारणले नै यसको उपयोग गर्नु पाउनेछ भन्दै मेरो वक्तव्य यहीँ शेष गर्छु।
म चाहिँ यहाँ ब्लक अफिसमा बिडब्लुओको पदमा छु। अनि विशेष मैले यो कन्याश्रीको पनि म एउटा इन्चार्जमा छु। त्यही कारण कन्याश्री चाहिँ अब यो एउटा स्किम हो जुन चाहिँ स्कुलको नानीहरूले पाउँछ। यसमा K1 र K2 form हुन्छ, जुन चाहिँ K1मा चाहिँ 13 वर्षदेखि 18 वर्षको नानीहरूले पाउने एउटा ग्रान्ट हो, जसमा चाहिँ उनीहरूले इयरली 1000 गरेर पाउँछ। अनि जुन चाहिँ अर्को K2 छ, K2 चाहिँ 18 वर्ष कम्प्लिट 19को बिचमा जुन चाहिँ नानी हुन्छ, उनीहरूले चाहिँ K2 अन्तर्गत उनीहरूले 25,000 वान टाइम ग्रान्ट पाउने गर्छ।
हाम्रो माननीय मुख्यमन्त्री सीएम म्याडमको निर्देशले अनि जिल्ला हाम्रो डिएम सरको आदेश अनुसार हामीले यहाँ दैलोमा सरकार एउटा स्किम गरिरहेको छौँ। यो स्किममा हामीले 11वटा सर्भिसेस लिएर प्रत्येक ग्राम पञ्चायतमा जाँदैछौँ। त्यहाँ चारपल्ट हामी जान्छौँ त्यो प्रत्येक जिपीमा। अन्त पिपल can कम, सबै यहाँ आउनुहुन्छ। यो 11वटा स्किम चाहिँ नोटिफाइड भएको छ गभर्मेन्टबाट। त्योहरू हो हाम्रो खाद्य साथी, स्वास्थ्य साथी, त्यहाँदेखि एनआरइजिएस भयो, ऐक्यश्री भयो, तपसिली बन्धु, जय जोहार, त्यहाँदेखि अझै अरू हाम्रो स्किम्सहरू छ, 11 स्किम्स। तो यहाँ आएर चाहिँ ग्रिभेन्सेसहरू चाहिँ उनीहरूको रेजिस्ट्रेसन भएन। मेनली स्वास्थ्य साथीको कभरेज चाहिँ हाम्रो हिल्समा एकदमै कम्ती छ। अन्त स्वास्थ्य साथी त सबैले पाउनै हो। तो we are focusing on that. त्यहाँदेखि हाम्रो खाद्य साथी पनि इम्पोर्टेन्ट छ। जस्तो खाद्य साथीमा कसैको डिजिटल रेसन कार्ड फ्यामिलीमा कुनै मेम्बर छुटेको छ भए करेक्सन गर्नुपर्ने कि रेसन कार्ड दोकानहरू चेन्ज गर्नुपर्ने छ कि अब कसैको सरेन्डर गर्नुपर्ने छ वा आधार कार्डहरू लिङ्क गर्नुपर्ने छ, त्यसको लागि पनि हाम्रो स्पेसल काउन्टर्सहरू छ। त्यहाँदेखि एससी एसटी सर्टिफिकेटको लागि यहाँ आएर चाहिँ फर्म फिलअप गर्दै हामीले एससी एसटी सर्टिफिकेट पनि प्रोसेस गर्छौँ। अन्त हामी एससी एसटी सर्टिफिकेट पनि दिन्छौँ। त्योभन्दा पनि अब हाम्रो जय जोहार छ, त्यहाँदेखि तपसिली बन्धु, त्यहाँ एससी र एसटी क्याटेगोरीमा 60 इयर्स एन्ड एभब जो छ पेन्सनको अवतामा आएको छैन भने त्योहरू पनि हामीले यहाँ कभरेज गर्छौँ। त्यसको क्राइटेरिया हो त्यो उनीहरू कुनै पनि स्किममा चाहिँ अहिलेसम्म नतिभुक्त छैन, त्यस्तोहरू चाहिँ यहाँ हामीले गरिदिन्छौँ। बाइचान्स उनीहरूको एससी एसटी सर्टिफिकेट छैन, त्योहरू पनि हामी एससी एसटीको व्यवस्था हामीले यो क्याम्पको माध्यममै गरिदिन्छौँ। त्यहाँदेखि हाम्रो स्कलरसिप स्किम छ, एमजिएनआरइजिएस पनि यहाँनिर हाम्रो स्किम छ। सो यस्तो स्किम्सहरू लिएर यो त अब नोटिफाइड स्किम्स भयो। अपार्ट फ्रम that पनि हाम्रो अझै पनि स्किम्स जुनै पनि अब छ, हामी त्योहरू पनि हामीले जति पनि इन्क्वायरी प्रोसेसमा हो कि कसरी गर्ने हो त्योहरू चाहिँ हामीले सुविस्ता गर्छौँ। तो this is it. With this हामीले प्रत्येक ग्राम पञ्चायतमा चारपल्ट जान्छौँ। यस्तो पनि हुनसक्छ कि फर्स्ट टाइम त्यो आएर या हामीले त्यो दिनु सकेन भने पनि हाम्रो नेक्स्ट क्याम्पमा जाँदा जाँदा हामीले सेड्युल गरिरहेको छु। अन्त नेक्स्ट क्याम्पमा गएर हामी चाहिँ त्यो फेसिलिटी चाहिँ प्रोभाइड गर्छौँ। तो विदिन this 4 क्याम्प्समा चाहिँ हामीले चाहिँ ग्रिभियन्स लिएर पनि त्यसको रिड्रेसल गरेर हामी पब्लिकलाई चाहिँ त्यो सर्भिस चाहिँ दिन्छौँ।
म्याम, अन्त यो जति पनि अब अहिले करेक्सन पनि हुँदैछ है, र कतिजना मान्छेको अब समस्या यो पनि हुनसक्ला कि एससी एसटी सर्टिफिकेट है, ओबिसी सर्टिफिकेट, त्यसमा पनि संशोधनको निम्ति केही प्रक्रिया छ कि?
हजुर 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 हजुर। संशोधनकोमा यस्तो आइदिनु, आएर यहाँ हाम्रो आइबिसिडब्लु बस्दैछ प्रत्येक क्याम्पमा, ऊ every day she'll be going there. तो आएर she will do it. माने what is it, माने जो पनि गाइडलाइन्स छ, मेन हो भयो हाम्रो कास्ट सर्टिफिकेट छैन, यस्तो चाहिँ हामीले यहाँ अपलोडिङ गरेर माने एकदमै छिटो त्योहरू चाहिँ हामी गरिदिन्छौँ। त्यहाँदेखि पनि हाम्रो रूपश्री पनि छ, जसको पनि
होइन, कास्ट सर्टिफिकेटमा चाहिँ संशोधन हुन्छ कि हुँदैन के?
कास्ट सर्टिफिकेटमा what type of संशोधन माने कसो पाराको संशोधन।
अनि कतिवटा कसैकोमा स्पेलिङ मिस्टेक पनि भएको हुन्छ, date mistake है, कसैको बाउको नाम चेन्ज गर्ने त्यस्तै मिस्टेकहरू हुन्छ।
Okay, that can be done, that can be done. होइन, those are major things to corrections त let them come, let them come. उनीहरू आओस्, आएर चाहिँ काउन्टरमा हाम्रो गाइडेन्स गरिदिन्छौँ हामी, के छ we'll see to it, आयो भने will see to it.
अन्त भोटर कार्डको पनि संशोधन आइसकेको छ है।
भोटर कार्डको त हाम्रो क्याम्पेन चलिरहेको छ, एसआरइआर जुन छ, summary revision of electoral roll, त यो त प्रत्येक बुथमा चलिरहेको छ। हाम्रो 30 नोभेम्बरदेखि तपाईँको 15 तारिक डिसेम्बरसम्म चाहिँ क्याम्प हो। त्यसमा चाहिँ बिएलओजहरू छ प्रत्येक बुथमा। भोटर कार्ड संशोधन त्यो एन्डमा भइहाल्छ। यो क्याम्पमा चाहिँ हामी भोटर कार्ड गर्दिनँ, तर पनि आइरहेको छ, मैले अहिले पनि देखेँ।
कतिवटा
अन्त हामीले बिएलओजहरूको त्यो कन्ट्याक्ट नम्बर दिँदा उनीहरूले चाहिँ गाइड गर्दैछौँ।
नमस्कार, म बिएलए रंगली रंगलीयट ब्लक तक्दाह। म माइनोरिटी डिपार्टमेन्ट हेर्छु र आज यो दैलोमा सरकार योजना सरकारबाट सुरु भएको योजना हाम्रो ब्लकमा पनि सुरु भयो र म चाहिँ यो एकाश्री स्कलरसिप हेर्दैछु र कुनै पनि नानीहरू जो चाहिँ बाहिर के अरे वेस्ट बङ्गालदेखि बाहिर पढ्नेहरूले पनि यस उयसमा आएर, क्याम्पमा आएर आवेदन गर्नु सक्नेछन्। Pre matric, post matric, merit cum means यो स्कलरसिपहरू सबै उहाँहरूले आवेदन गर्नु सक्नेछन्। धन्यवाद।
रूपाश्रीको विषयमा चाहिँ भन्नुपर्दा रूपाश्री चाहिँ एउटा केटी मान्छेले एउटा पाउने एउटा ग्रान्ट हो, जब उनीहरूको बिहा हुन्छ। बिहा चाहिँ उनीहरूको 18 वर्षदेखि अबभको हुनुपर्छ ऊ, अनि उसको दुलहा चाहिँ 21 वर्षदेखि उँभोको हुनुपर्छ। यसको लागि उनीहरूले बिहाको लागि यो चाहिँ एउटा दिएको ग्रान्ट हो, जुन चाहिँ ग्रान्ट चाहिँ 25,000 गरेर दिइन्छ।